लाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा फेरि पनि जय मसीह। म सबैजना नानीहरूलाई आज फेरि पनि यस सेवकाईमा स्वागत गर्न चाहन्छु। जतिजना नानीहरू तपाईँहरू अनलाइन जोडिनु भएको छ, केही नानीहरू यहाँ पनि आउनुभएको छ। आजको यस बर्निङ बुसको सेलमा, अनलाइन सेलमा म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आमाहरूलाई, बुवाहरूलाई, अभिभावकहरूलाई अनि सन्डे स्कुलको टिचर्सहरूलाई पनि। तपाईँहरू जतिजना अनलाइन जोडिनु भएको छ जुममा अनि युट्युबमा, तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र हामी एउटा अध्ययनभित्र छौँ अनि हामीले गर्दै गरेको अध्ययनको शीर्षक चाहिँ ब्रुड अफ भाइपर्स अनि सर्पको सन्तानहरू भन्ने शब्दलाई हामीले सिक्दैछौँ। अस्ति नानीहरूले फिडब्याक पठाइराख्नु भएको थियो। कतिजनाले ब्लड अफ भाइपर भन्दै थियो है, कतिजनाले ब्लड अफ भाइपर भन्दै थियो। होइन, ब्रुड हो, ब्रुड। सबैले भन त के अरे ब्रुड भन त ल, ब्लड होइन ल, ब्लड होइन है, ब्लड पनि होइन, ब्लड अफ भाइपर पनि होइन, ब्रुड अफ भाइपर भन्ने विषयमा सिक्दैछ। ब्रुड भनेको चाहिँ सन्तान भनेको, ब्रुड भनेको के अरे सन्तान अथवा छोराछोरी। सो साँपको छोराछोरी भनेको नि। सो परमेश्वरले के भन्नुभएको थियो जब साँपलाई उत्पत्तिको किताब 3 अध्यायमा उहाँले कर्स गर्नुभयो, त्यति बेला के भन्नुभयो? तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिन्छु। सो त्यो सन्तान चाहिँ साँपको सन्तानको बिचमा एउटा शत्रुता छ अनि त्यो शत्रुता चाहिँ स्वयं परमेश्वरले नै हालिदिनु भएको हो। सो त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ ब्रुड भनेर भनिन्छ। सो अस्ति हामीले आहाज राजाको विषयमा हामीले हेऱ्यौँ। सो बाइबलको किङ्सहरूलाई पनि हामी स्टडी गर्दैछौँ अनि म आज पनि यो विषयमा अध्ययन गर्दै थिएँ अनि पवित्र आत्माले मलाई एउटा इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई सिकाउनु भनिकन भन्नुभयो। त्यो हेर्दै गर्दाखेरि मैले चाहिँ त्यही कुरालाई कन्टिन्यू गर्नु पऱ्यो भनिकन, तर मलाई के भन्नुभयो भने पवित्र आत्मा चाहिँ जिउँदो हुनुहुन्छ अनि उहाँ चाहिँ सुन्नुहुन्छ, बोल्नुहुन्छ। सुन्नुहोस् है नानीहरू, मलाई के भन्नुभयो पवित्र आत्माले, त्यो कुरा म तपाईँलाई बताउँदैछु। सो यो नानीहरूले सिक्नु त सिक्दैछ, तर उनीहरूले सुरुदेखिको कुरा बुझ्नु जरुरी छ भनिकन। सो भन्दै गरेको ठिकै छ, तर उनीहरूले कहाँदेखि के सुरु भएको हो भन्ने कुरालाई पहिला बुझ्नु जरुरी छ भनिकन। सो ब्रुड अफ भाइपरलाई, त्यसको ब्याकड्रपलाई, त्यसको पृष्ठभूमिलाई बुझ्नु जरुरी छ भनिकन प्रभुले भन्नुभयो। सो आहाज राजाको बारेमा अस्ति मैले तपाईँहरूलाई बताएँ अनि अब तपाईँलाई सुरुदेखि यो डल्लै कुरालाई राम्रोसँगले बुझ्नको लागि यसको एउटा नक्सा आज देखाउन चाहन्छु। तर पहिला हामीहरू प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र पछि जानेछौँ। आउनुहोस्, हामी सबैजना यति बेला हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको सङ्गतिको लागि म विशेष धन्यवाद दिन्छु यो नानीहरूको लागि जो तपाईँले हामीलाई सुम्पिनु भएको छ। प्रभु येशू ख्रीष्ट, तपाईँले प्रार्थना गर्नुभयो तपाईँलाई सुम्पेको चाहिँ एउटा पनि नाश नहोस् भनिकन। प्रभु, म प्रार्थना गर्छु तपाईँले हामीलाई सुम्पिनु भएको एउटा नानी पनि नाश नभएको होस्, तर प्रभु यिनीहरू सत्यताको ज्ञानमा आएको होस्। तपाईँले अन्तको दिनमा जसरी ज्योतिको सन्तानलाई खडा गर्दै हुनुहुन्छ प्रभु, त्यो कार्य गर्नमा हामीलाई जुन प्रभु काम दिनुभएको छ, आज जुन कुरामा हामी प्रभु अभियानसँग हामी संलग्न भएका छौँ, पवित्र आत्मा यो पुरा हृदयको साथमा, प्रेमको साथमा गर्नलाई तपाईँले सहायता गर्नुहोस्। आज मैले यो वचनलाई बोल्दैछु, मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस् र यो नानीहरूको कानलाई प्रभु येशू ख्रीष्टको रगतले धोइदिनुहोस् र प्रभु हामी सही डाइरेक्सनमा जान सकौँ, सही डाइरेक्सनमा हामी कुरालाई बुझ्न सकौँ र प्रभु तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद। आजको यस दिन तपाईँको अगाडि आउँदैछौँ, सिक्दैछौँ। अब तपाईँ हामीसँग बोल्नुभएको कुरालाई हामीले सुन्न पाऊँ र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। ओके, सो हामीले ब्रुड अफ भाइपरको बारेमा सिकिरहेका छौँ अनि हामीले देख्छौँ कि प्रभु येशू ख्रीष्टले फरिसीहरूलाई अनि सदुकीहरूलाई प्रभुले भाइपर्स भनिकन सम्बोधन गर्नुभयो, साँप भनिकन, साँपको सन्तान भनिकन सम्बोधन गर्नुभयो।
सो येशू ख्रीष्टले चाहिँ कहिले पनि कसैलाई कर्स गर्नुहुन्न, तर येशू ख्रीष्टले चाहिँ जे पनि भन्नुहुन्छ, उहाँले भन्नुहुने कुरा चाहिँ एकदमै सही छ। सो त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ उनीहरूलाई रिस उठाउनु, उनीहरूसँग रिस उठेर उनीहरूले झोक चलाएको कारणले गर्दाखेरि यो कुराहरू गर्नुभएको थिएन। तर प्रभुले उनीहरूलाई केही कुरा भन्दै हुनुहुन्थ्यो। They needed to understand, उनीहरूले सुन्नु पर्थ्यो अनि बुझ्न पर्थ्यो। जसरी आज तिमीहरू नानीहरूले पनि ध्यान दिएर सुन्नुपर्ने हुन्छ। अब अन्तिम समयको रिभाइभल, लास्ट डेजको रिभाइभल चाहिँ परमेश्वरले नानीहरूको बिचमा खनाउनुहुन्छ। सो हामी ठुलो मान्छेहरू पनि मिलेर काम गर्दैछौँ, आमा बाउहरू पनि। अब ग्रेट रिभाइभल जो आउँछ, ठुलो जागृति, त्यो चाहिँ नानीहरूको बिचमा आउँछ। तर तिमीहरू यदि तयारी छैनौ, तिमीहरूले यदि कुरा बुझेका छैनौ भने चाहिँ त्यो आउँदै गर्दाखेरि के गर्नु गर्नु तिमीहरूलाई थाहै हुँदैन। तर तिमीहरूले जानेका छौ भने चाहिँ है, तिमीहरूले जान्दछौ। एउटा इक्जाम्पल दिन्छु है, अहिलेको जेनेरेसनलाई एल्फा जेनेरेसन भनेर संसारले भन्छ। यो एल्फा जेनेरेसनको बारेमा म यो ब्रुड अफ भाइपरको टिचिङ सकेपछि म फेरि त्यो सिरिजमा सिकाउँछु, संसारले किन त्यसरी भनेको अनि वचनले के भनेको भनिकन। तर एल्फा जेनेरेसन चाहिँ कसलाई भन्छ भन्दाखेरि चाहिँ इयर 2010, 2010 यता जन्मेको नानीहरूलाई चाहिँ 2010 र यता। सो अब अहिले हेऱ्यो भने लास्ट 14 इयर्सको उमेरको नानीहरूलाई चाहिँ अल्फा जेनेरेसन भन्छ। सो 2010 वर्षदेखि जन्मेको नानीहरूलाई देखि लिएर 14 वर्षसम्म पुगेकोलाई। अनि त्यो चाहिँ किन त्यसरी भनेको भन्दाखेरि चाहिँ किनभने यो नानीहरू जन्मिँदाखेरि चाहिँ आइप्याड बनिसकेको बेलामा जन्मेको। सो यिनीहरूले चाहिँ लेख्नुभन्दा पहिला स्वाइप गर्नु जानेको हो है। यिनीहरूले चाहिँ पढ्नुभन्दा पहिला उनीहरूले कमान्ड गर्नु जानेको हो। सो त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई संसारले अल्फा जेनेरेसन भन्छ। सो अब यो आज विषय होइन, तर के छ भन्दाखेरि चाहिँ हामीहरू जन्मिँदाखेरि चाहिँ यस्तो पुरानो जमानाको टेलिफोन पनि त्यति बेला त्यस्तो सबैजना मान्छेहरूले चलाउनु पाउँदैन थियो, देखेको पनि थिएन। मैले पनि ठुलो निकै उमेर निकै ठुलो भइसकेर टेलिफोन मेसिन देखेको, त्योभन्दा अगाडि देखेको पनि थिइनँ। त हामी त अब त्यो बहुत टाढोको कुरा थियो, बहुत टाढोको कुरा थियो। तर तिमीहरू चाहिँ जन्मिने बित्तिकै स्वाइप गर्नु है, त्यसलाई अनलक गर्नु, कमान्ड गर्नु है, यो सबै कुराहरूलाई तिमीहरूले सिकिसकेका छौ। सो संसारले पनि भन्दैछ, ओ अहिलेको जेनेरेसनले चाहिँ कि चाहिँ भयङ्कर बनाउँछ कि चाहिँ यिनीहरूले भयङ्कर नाश गर्छ, दुईटामा एउटा चाहिँ यिनीहरूले गर्नेवाला छ। तर शैतानको कोसिस चाहिँ के छ? विनाश गरोस्, नाश गरोस्, भत्काओस्। तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ? म चाहिँ लास्ट डेजमा म मेरो आत्मा चाहिँ तिमीहरूको बालक बालिकाहरूमाथि खनाउँछु। त त्यस कारणले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको दिनमा पनि एउटा जेनेरेसन थियो, जुन चाहिँ जेनेरेसन चाहिँ एकदमै स्मार्ट पिपलले बनिएको थियो, जस्तो कि फरिसीहरू, सद्दुकीहरू, त्यो समयको एकदमै स्मार्ट जेनेरेसन थियो। सायद त्यो दिनको एल्फा जेनेरेसन थियो होला, येशू ख्रीष्टको दिनको, आजभन्दाखेरिको 2000 वर्ष अगाडिको अल्फा जेनेरेसन थियो होला। तर प्रब्लम के भयो भन्दाखेरि चाहिँ they became wicked, उनीहरू चाहिँ दुष्ट बन्यो। उनीहरू इन्फर्म थियो, उनीहरू थुप्रो कुराहरू जान्दथ्यो, तर उनीहरूले त्यो जानेका कुराहरूलाई, उनीहरूले बुझेका कुराहरूलाई चाहिँ उनीहरूले दुष्टतामा प्रयोग गर्यो। तर अब त्यो गल्ती चाहिँ हामीहरूले गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले हामीले ब्रुड अफ भाइपर को हो भनिकन हामीले सिकिरहेका थियौँ। सो ब्रुड अफ भाइपर प्रभु येशू ख्रीष्टले म्याथ्यू 12:34 फरिसीहरूलाई भन्नुभयो कि तिमीहरू चाहिँ brood of viper. Matthew 3:7 फरिसी र सदुकीहरूलाई ब्रुड अफ भाइपर भनिकन जोन the ब्याप्टिस्टले भनेको छ। बप्तिस्मा दिने यूहन्नाले ब्रुड अफ भाइपर भनेको छ। अनि म्याथ्यू 23:33 प्रभु येशू ख्रीष्टले फेरि फरिसी अनि शास्त्रीहरूलाई अनि सदुकीहरूलाई प्रभुले के भन्नुभयो? तिमीहरू साँपको सन्तानहरू हौ भनिकन भन्नुभएको छ। अब यो कुरालाई आज म बुझाउन चाहन्छु। सो यिनीहरूले चाहिँ नि के गर्थ्यो अरे भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरको कुरालाई भन्दा बेसी चाहिँ मान्छेले बनाएको ट्रेडिसनलाई उनीहरूले ध्यान दिन्थ्यो। सो ब्रुड अफ भाइपरको एउटा की कुरा चाहिँ के थिएछ भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई भन्दाखेरि बेसी केलाई ध्यान दिन्थ्यो अरे? मान्छेको ट्रेडिसनलाई। सो अब यो क्वेसन सोध्छु है म, ल तिमीहरूको क्वेसनियरमा आउँछ है।
सो ब्रुड अफ भाइपरको बेसी फोकस चाहिँ केमा थियो? परमेश्वरको कुरामा होइन, मान्छेको कुराहरूमा। सो परमेश्वरको कुरा चाहिँ परमेश्वरको वचनमा लेखेको छ एभ्रिथिङ। तर उनीहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ, ओ फलानुले यस्तो गर्दैछ, त्यसले त्यस्तो गर्दैछ, ओ यो ट्रेन्ड चल्दैछ, ओ यो फेसन चल्दैछ, ओ यो सिस्टम चल्दैछ, ओ यो तरिका, विभिन्न यस्तो किसिमको कुराहरूलाई उनीहरूले गर्ने गर्थ्यो। सो उनीहरूले परमेश्वरको कुरालाई चाहिँ साह्रै ध्यान दिँदैन थियो। उनीहरूलाई थाहा थियो, वचन भन्नु सक्थ्यो, मेमोरी भर्स भन्नु सक्थ्यो है, फिडब्याक राम्रो दिनु सक्थ्यो, इत्यादि कुराहरू थियो। They knew so many things from the word. परमेश्वरको वचनबाट थुप्रो कुराहरू जान्दथ्यो। तर उनीहरूको आफ्नै पर्सनल फोकस चाहिँ केमा थियो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ ट्रेडिसन अफ एल्डर्सलाई फलो गर्थ्यो। केलाई फलो गर्थ्यो अरे? ट्रेडिसन अफ एल्डर। सबैले भन्न त, ट्रेडिसन अफ एल्डर्स। अब यसलाई नेपालीमा पनि भनौँ ल, पुर्खाहरूको परम्परालाई उनीहरूले ध्यान दिन्थ्यो। सो उनीहरूले परमेश्वरको वचनलाई भन्दाखेरि चाहिँ बेसी केलाई ध्यान दिन्थ्यो अरे? ट्रेडिसन अफ एल्डर्सलाई ध्यान दिन्थ्यो। सो त्यसको विषयमा चाहिँ प्रभुले उनीहरूलाई रिब्युक पनि गर्नुभएको थियो। सो कहाँ रिब्युक गर्नुभएको छ भन्दाखेरि चाहिँ म्याथ्यू 15 को 1 देखि लिएर 3, म्याथ्यू 15, मत्ती 15 को 1 देखि लिएर 3 पद। अब सबैले खोल्नुहोस्। मत्ती 15 को 1 देखि लिएर 3 पदसम्म प्रभु यीशु ख्रीष्टलाई तिनीहरूले क्वेसन सोधेको छ अनि प्रभुले उनीहरूलाई रिब्युक पनि गर्नुभएको छ। सो अहिले म आजको मेमोरी भर्स पनि एकछिनमा यो पढ्दै गर्दाखेरि तपाईँहरूलाई दिन चाहन्छु। म्याथ्यू 15 को 1 देखि लिएर 3 भर्ससम्म सबैले खोल्नुहोस् आफ्नो बाइबललाई। सो यो एउटा, दुईवटा, तिनवटा छ, यतिको त सायद तपाईँहरूले मेमोराइज गर्नु सक्छ होला। म्याथ्यू 15 को 1 देखि लिएर 3 सम्म त्यस्तो लामो छैन, तर अब चाहिँ म तपाईँहरूबाट यो चाहन्छु, तपाईँले यो चाहिँ एकदम मुखस्थ बनाउनुहोस्। खालि यतिमा मात्रै होइन, यतिमा मात्रै होइन, यहाँसम्म, यहाँदेखि यहाँसम्म पुग्नुपर्छ, मुखदेखि हृदयसम्म। एक दिन एउटा मान्छे चाहिँ ऊ चाहिँ पुरा अब के भन्नु, मुखले चाहिँ वचनहरू पुरा बोल्नु जान्दै थियो अरे, भन्नु जान्दै थियो अरे, भरे जङ्गलमा जाँदै थियो अरे। जङ्गलमा जाँदै गर्दाखेरि चाहिँ एउटा सिंहलाई भेटेछ, लायनलाई भेटेछ। अनि लायनलाई भेटेर चाहिँ अब त्यति बेला त उसले अरू बेला त यतिले मात्रै प्रभुको कुरा भन्थ्यो, हृदयबाट केही पनि गर्दैन थियो। तर त्यति बेला त अब के गर्नु गर्नु, लायनको अगाडि त उसकोमा केही उयो नै छैन, उपाय नै छैन है। त्यति बेला चाहिँ प्रभु मलाई बचाउनुहोस् भनेर उसले पुरा भनेछ। त्यहाँदेखि चाहिँ के भएछ भन्दाखेरि चाहिँ लायनले उसलाई झम्टेर मारेछ। अनि झम्टेर मार्दाखेरि चाहिँ ऊ सबै खाइदिएछ, उसलाई डल्लै खायो अरे। यति ओठ मात्रै खाएको थिएन अरे, यति लिप्स मात्रै खाएको थिएन अरे। किन याद छ? किनभने उनले लिप्सले मात्रै प्रभुको कुरा गर्थ्यो नि त, हृदयबाट गर्दैन थियो। सो हामी चाहिँ त्यस्तो हुनु हुँदैन। हामीले चाहिँ प्रभुको कुरालाई गर्दै गर्दाखेरि कहाँबाट गर्नुपर्छ? हृदयभित्रबाट। कहाँबाट गर्नुपर्छ अरे? हृदयभित्रबाट गर्नुपर्छ है, लिप्स मात्रै गर्नु हुँदैन। सो एनिवेज, म यहाँ पढ्न चाहन्छु। यसरी लेखेको छ, हेर्नुहोस् सबैजनाले आफ्नो बाइबलमा हेर्नुहोस्, औँला राख्नुहोस्। म्याथ्यू 15 को 1 देखि लिएर 3 भर्सलाई तपाईँहरू सबैजनाले औँला राखेर पढ्नुहोस्, म सँगसँगै पढ्नुहोस्, अभिभावकहरूले, नानीहरूले, सबैजनाले खोलिकन पढ्नुहोस्। यसरी लेखेको छ, यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशू कहाँ आएर भने, तपाईँको चेलाहरूले पुर्खाहरूको परम्परा किन भङ्ग गर्दछन्? किनकि तिनीहरू खाना अघि आफ्नो हात धुँदैनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्नो परम्पराको खातिर परमेश्वरको आज्ञालाई भङ्ग गर्दछौ? सो उनीहरूले चाहिँ नि प्रभु येशू ख्रीष्टलाई सोध्यो। प्रभु येशू ख्रीष्टको चेलाहरूले चाहिँ आएर उनीहरूको तरिकाले हात धोएको थिएन। उनीहरूले चाहिँ हात मात्रै धुनु होइन, उनीहरूले चाहिँ के गर्थ्यो अरे भन्दाखेरि चाहिँ यस्तो सानो सानो भाँडाहरू, पित्तलको भाँडाहरू, लोटाहरू चाहिँ पहिला आएर धुन्थ्यो अरे। पुरा पुरा धोएर, त्यहाँदेखि हात धोएर, त्यहाँदेखि मुख धोएर, खुट्टा धोएर मात्रै खाना खान्थेछ। सो चेलाहरू चाहिँ आयो, अब जसले पनि खाना खाने बेलामा त हात त धुन्छ नि त, तर चेलाहरूले चाहिँ जस्ट हात मात्रै धोएर बसेको त छक्कै पऱ्यो, अरे यिनीहरूले त पिता पुर्खाको ट्रेडिसनलाई त फलो गर्दैन। किनभने उनीहरूको ट्रेडिसनमा चाहिँ उनीहरूले लोटा धुन्थ्यो है, यस्तो बाटी बटुका धुन्थ्यो, अनि के के धोएर त्यहाँदेखि नुहाएर लुगा फेरेर मात्रै खानु बस्थ्यो। त्यसलाई चाहिँ उनीहरूले शुद्धिकरण भन्थ्यो। सो प्रभुले चाहिँ उनीहरूलाई भन्नुभयो है, तिमीहरूले चाहिँ त्यो ट्रेडिसन त लेखेको छैन वचनमा, त्यो नलेखेको कुरालाई पालन गर्नुको लागि चाहिँ किन परमेश्वरको वचनलाई आज्ञालाई भङ्ग गर्दैछौ भनिकन प्रभुले उनीहरूलाई सोध्नुभयो। सो उनीहरूले चाहिँ के थियो, किन चाहिँ ब्रुड अफ भाइपर थियो भन्दाखेरि चाहिँ किनभने उनीहरूले परमेश्वरको वचनलाई चाहिँ पालन गर्दैन थियो, तर बाहिरबाट चाहिँ आफूलाई एकदम टिपटप राम्रो देखाउँथ्यो। भन्नुको मतलब चाहिँ आजको दिनमा भने चाहिँ उनीहरूले एकदम दामी लुगा लगाउनु चाहिँ जान्दथ्यो, महँगो लुगा लगाउनु जान्दथ्यो, ब्रान्डेड लुगा लगाउनु जान्दथ्यो, एकदमै महँगो फास्ट फुडलाई चिन्दथ्यो, तर प्रभुको आज्ञालाई चाहिँ उनीहरूले जान्दैन थियो। म विश्वास गर्छु हाम्रो नानीहरू त्यस्तो छ भने पनि अब त्यो कुरादेखि बाहिर निस्किन्छ। आमा बाउले सिकाउनु पर्ने हुन्छ यो कुरालाई। सुन्नुहोस्, होइन भने चाहिँ बाहिरी देखावटीपना मात्रै हुन्छ कतिजनाको चाहिँ, बाहिरी देखावटीपन। परमेश्वर चाहिँ त्यो देखावटीपनसँग इम्प्रेस्ड हुनुहुन्न। प्रभुले चाहिँ तिम्रो हृदयभित्रको इमान्दारीपनलाई चाहनुहुन्छ। सो के भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा ट्रेडिसन थियो। अनि त्यो ट्रेडिसन चाहिँ विभिन्न एजेसहरूमा, विभिन्न टाइम्सहरूमा, विभिन्न सिजनहरूमा त्यसको ट्रेडिसन थियो। सो अब म तपाईँलाई यहाँ एउटा नक्सा देखाउन चाहन्छु। अस्ति मैले यो नक्सा तपाईँहरूलाई पोस्ट पनि गरिदिएको थिएँ। सो यो नक्सामा तपाईँले यहाँ यो डल्लै नक्सालाई स्क्रिनमा हेर्दै गर्नुहुँदाखेरि तपाईँले कतिको क्लियरली देख्दै हुनुहुन्छ। यहाँ तल देख्दै गरेको चाहिँ फर्स्टको तपाईँले युनाइटेड किङडम अफ इजरायल थियो फर्स्टमा चाहिँ। सो त्यो युनाइटेड किङडममा चाहिँ के थियो, पहिला राजा साउल थियो, त्यसको बादमा दाउद थियो, अनि त्यसको बादमा राजा सोलोमन थियो। सो सोलोमन राजाको बादमा चाहिँ इजरायलको नेसन चाहिँ दुईटा भागमा डिभाइड भयो। सो दुईटा भागमा डिभाइड भयो। अनि दुईटा भागमा डिभाइड हुँदै गर्दाखेरि चाहिँ एउटा चाहिँ किङडम अफ इजरायल भयो, अर्को चाहिँ किङडम अफ जुडा भयो। सो किङडम अफ इजरायल र किङडम अफ जुडा हुँदै गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ दुईवटा, अब यो तपाईँले यहाँ माथि नक्सामा देख्दै हुनुहुन्छ, यो जुडाको किङडमको किङ चाहिँ रहोबाम थियो। यहाँ तपाईँले नक्सामा देख्दैछ, माथि येल्लो भएको चाहिँ इजरायल थियो, मुनि रेड भएको चाहिँ के रहेछ, जुडा हो। सो जुडाको राजा चाहिँ को थियो, रेहोबाम थियो। रेहोबाम चाहिँ को थियो भन्दाखेरि चाहिँ किङ सोलोमन, राजा सोलोमनको छोरा थियो। तर यो जेरोबाम भन्ने चाहिँ को थियो भन्दाखेरि चाहिँ जेरोबाम भन्ने चाहिँ किङ सोलोमनको फोरम्यान थियो। सबैले भन्न त फोरम्यान भन्न त, फोरम्यान भनेको चाहिँ उसको काम देखरेख गर्ने एउटा वान अफ the, उसको कामलाई देखरेख गर्ने एउटा म्यानेजर थियो एउटा टाइममा। अनि जसलाई चाहिँ परमेश्वरले के गर्नुभयो, सोलोमन राजाको किङडम दिनुभयो बादमा लगिकन। किन भन्दाखेरि सोलोमन राजाले मूर्ति पूजा गर्यो, एकदम वाइज किङ थियो, संसारको सबैभन्दा वाइज, संसारको सबैभन्दाखेरि धनी, एकदमै पावरफुल किङ थियो। तर जब उसले मूर्ति पूजा गर्यो नि, परमेश्वरले छोडिदिनु भयो। सो लेसन चाहिँ के हो त भन्दाखेरि तिमी जस्तै ज्ञानी छौ भने पनि, तिमी जस्तो भयङ्कर नै छौ भने पनि, यदि तिमीले परमेश्वरको कुरादेखि छोडिदिन्छौ भने परमेश्वरले तिमीलाई पनि त्यागिदिनुहुन्छ। सो हामी के देख्छौँ, एउटा डल्लै नेसन चाहिँ दुईवटा भागमा डिभाइड भयो, दुईवटा भागमा डिभाइड भयो। अनि माथिल्लो भागलाई इजरायल भनिकन चिन्थ्यो, अनि तल्लो भागलाई जुडा भनिकन चिन्थ्यो। तर जुडामा चाहिँ के थियो भन्दाखेरि चाहिँ यहुदाको भागमा चाहिँ यरुसलेम थियो। यहुदाको भागमा के थिएछ हजुर? यरुसलेम। किन यरुसलेम इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ त्यो समयमा है यो सम्पूर्ण इजरायलको, युनाइटेड किङडम अफ इजरायलको मन्दिर चाहिँ यरुसलेममा थियो, यरुसलेममा थियो, जुडाको भागमा पर्यो। सो के भयो भन्दाखेरि चाहिँ अब यो किङ जेरोबामसँग चाहिँ इजरायलको 10वटा ट्राइब्स, इजरायलको चाहिँ 12 जना छोराहरू थियो यो, अनि त्यो 12 छोरालाई चाहिँ 12 ट्राइब्स भन्थ्यो, 12वटा कुल भन्थ्यो। के भन्थ्यो अरे? 12वटा कुल भन्थ्यो। सो त्यो 12वटा कुलमा 10वटा कुल चाहिँ 10 ट्राइब्स चाहिँ कोसँग गयो? जेरोबामसँग। सो अब तपाईँलाई म फिडब्याकमा सोध्छु, जेरोबामसँग कतिवटा ट्राइब गयो, कतिवटा ट्राइब जेरोबामसँग गयो, अनि रेहोबामसँग चाहिँ कतिवटा थियो? अब रेहोबाम आफै चाहिँ जुडाको जुडा भन्ने ट्राइबको थियो, यहुदा भन्ने कुलको थियो। त्यसले गर्दाखेरि त्यो नेसन डिभाइड हुँदाखेरि पनि उसकै ट्राइब अनुसार त्यो नेसनको नाम राख्यो। तर उसँग रेहोबामसँग चाहिँ बेन्जामिनको कुल आएको छ। अब यो चाहिँ तपाईँलाई भरे फिडब्याकमा म सोध्छु है। सो तपाईँले अहिले आफ्नो नोट्सलाई ध्यानसँगले लेख्नुहोस्, सुन्नुहोस् अनि बुझ्नुहोस्। अनि तपाईँले अब यसको हिस्ट्रीलाई बताउँदैछ। आज म सुरुदेखिको कथालाई भन्दैछु। त्यहाँदेखि म तपाईँलाई डल्लै किङ्सहरूको बारेमा डल्लै त भन्नु मिल्दैन होला, तर म एक दुईवटा पिक गर्दै तपाईँलाई भन्छु। अनि फ्यामिली अल्टरमा तपाईँले डिस्कस गर्नुभयो भने मैले भन्दै गरेको कुरालाई तपाईँहरूले राम्रोसँगले बुझ्न सक्नुहुन्छ। सो के भयो, इजरायल चाहिँ डिभाइड भयो। सो जेरुसलेमको मन्दिर चाहिँ कसको साइडमा परेछ नानीहरू? हजुर, रेहबाम। कसकोपट्टि? रेहबामकोपट्टि। अनि त्यहाँदेखि माथिल्लो भाग चाहिँ ग्रेटर पोर्सन चाहिँ कसकोमा गयो? जेरोबाम। सो जेरोबामलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ जेरोबामलाई एक किसिमको डर भयो। डर चाहिँ के भयो भन्दाखेरि चाहिँ अब मान्छे त जेसुकै भयो भने पनि उनीहरू अब परमेश्वरलाई पुज्नुको लागि त उनीहरू त तल इजरायलमै जान्थ्यो, इजरायलमै जाने गर्थ्यो वर्षमा। सो वर्षमा 3 पल्ट चाहिँ उनीहरू जान्थ्यो, वर्षमा 3 पल्ट जान्थ्यो, सबैजना त्यो मन्दिरमा जान्थ्यो। सो कसैले गेस गर्नु सक्थ्यो त्यो 3 पल्ट चाहिँ कहिले थियो होला भनिकन? कहिले जान्थ्यो होला वर्षमा 3 पल्ट? हजुर, फिस्ट अफ the लर्डमा जान्थ्यो। कुन चाहिँ टाइममा जान्थ्यो अरे? Feast of the Lord. So feast of the लर्डमा चाहिँ उनीहरू 3 पल्ट कहाँ जान्थ्यो? जेरुसलेममा जान्थ्यो, जेरुसलेममा जान्थ्यो। अनि मन्दिर हुनुभन्दा पहिला चाहिँ उनीहरू साइलोमा जान्थ्यो, सिलोमा, सिलो भन्छ नि अथवा साइलो भन्छ, उनीहरू कहाँ जान्थ्यो? साइलोमा जान्थेछ। तर जब टेम्पल बन्यो, टेम्पल बन्नेपछि चाहिँ उनीहरू कहाँ गएको छ? उनीहरू चाहिँ टेम्पलमा जान्थ्यो। सो यीशु ख्रिस्टको दिनमा पनि यीशु ख्रिस्ट पनि मन्दिरमा जानुभएको छ, यीशु ख्रिस्ट पनि जानुभएको छ। सो म तिमीहरूलाई देखाउन चाहन्छु लुकाको किताब, ल्युक्स खोल्नु, सबैजनाले लुका खोल्नुहोस्। यसलाई म पढ्न चाहन्छु तपाईँहरूसँग यहाँ। Luke chapter 2 verse 41 and 42. लुका 2:41 र 42। अब यो तपाईँले ध्यान दिएर हेर्नुहोस् है। यो चाहिँ तपाईँले अब यसलाई चाहिँ तपाईँले तपाईँको फिडब्याकमा पनि पठाउनुहोस् है। कोही कोही बेला कतिजनाको फिडब्याक एकदमै जस्ट एउटा तपाईँले जस्ट एउटा सानो समरी मात्रै दिनुहुन्छ, तर मलाई अब चाहिँ तपाईँले डिटेलमा दिनुहोस् है। सो त्यसले गर्दा तपाईँ अभिभावकहरू, आमा बाउले पनि तपाईँ कतिजनाको नानीहरू सानो छ, तपाईँले टिप्नु जरुरी छ यो कुरालाई, अनि तपाईँले भरे सिकाउनु जरुरी छ। तपाईँको नानीसँग कतिजना आमाहरूले आफ्नो नानीलाई पछाडिबाट भन्नु हेल्प गर्दै गरेको हुन्छ, एकदमै राम्रो लाग्छ मलाई। किन उसलाई तपाईँले त्यसरी पुस गर्नुभयो, पुल गर्नुभयो भने उसले सिक्दै जान्छ है। सो त्यसरी त्यहाँदेखि उसले एक दुई दिनदेखि आफै भन्नु सक्छ। सो कतिजना तपाईँले एकदमै राम्रोसँगले डिटेल टिप्नुहुन्छ, भेरी गुड, प्रभुले आशिष दिनुभएको होस्। र कतिजनाले भन्नु जान्दैन भने मेरोले त पारा ल्याउँदैन भनेर नबस्नुहोस्, तर हेल्प गर्नुहोस्। बुझ्नुहुँदैछ आमाबाउहरूले यो कुरा? हजुर, है, यो कुरालाई याद राख्नुहोस् है। ओके, सो 41 लेखेको छ, उहाँको आमा बुबा निस्तार चाडमा प्रतिवर्ष यरुसलेममा जाने गर्थ्यो। कहाँ जान्थेछ? कहिले जान्थेछ? निस्तार चाडमा। सो तपाईँले यहाँ नक्सामा देख्दै हुनुहुन्छ, निस्तार यो जुन चाहिँ मान्छे जान्दैछ, यो एभ्री इयर एभ्री इजरायलीहरू चाहिँ प्रतिवर्ष चाहिँ यीशु ख्रिस्ट पनि निस्तार चाडमा प्रतिवर्ष जाने गर्थ्यो। सो यीशु ख्रिस्ट एभ्री इयर जबसम्म पृथ्वीमा बस्नुभयो, एभ्री प्रभु यीशु ख्रिस्ट यो पृथ्वीमा 33.5 इयर्ससम्म रहनुभयो। सो एभ्री 33.5 इयर्समा प्रभु के गर्नुभयो? प्रभु जानुभयो। सो प्रभु यीशु ख्रिस्टको उमेर जति थियो नि त्यति खेप नै जानुभयो। सो भन्नुभयो त 33 टाइम्स जानुभएछ। कति टाइम्स जानुभयो? कति टाइम्स? 33 टाइम्स। सो यहाँ यसो भनेर लेखेको छ, उहाँको आमा बाबु बुवा निस्तार चाडमा प्रति वर्ष एभ्री इयर जान्थेछ, यरुसलेममा जाने गर्थे। जब यीशु 12 वर्षको हुनुभयो तब उहाँहरू चाडको रीतिअनुसार जानुभयो। यो 12 इयर्सको हुँदाखेरि चाहिँ प्रभु यीशु ख्रिस्ट र प्रभु येशू ख्रीष्टको आमा बाउ जानुभयो, चाडको रीतिअनुसार जानुभयो। सो त्यति बेलासम्म चाहिँ येशू ख्रीष्ट कुरा बुझ्ने, बोल्नु सक्ने, पढ्नु सक्ने, सबै कुरा भन्नु सक्ने। सो त्यसरी जानुभयो। सो अब यो जुन चाहिँ किङ जेरोबाम छ, यो नक्सामा तपाईँले हेर्नुभयो, हरेक इजरायलीहरू चाहिँ जान्थ्यो। हरेक इजरायलीहरू चाहिँ त्यो चाडमा उनीहरू फिस्टमा जान्थ्यो, फिस्ट अफ the लर्डमा उनीहरू जान्थ्यो। अनि गइकन उनीहरूले के गर्थ्यो? प्रभुको फिस्टलाई सेलिब्रेट गर्थ्यो, प्रभुको फिस्टलाई सेलिब्रेट गर्थ्यो। सो यीशु ख्रीष्ट आफैले पनि त्यो फिस्टलाई एभ्री इयर, प्रत्येक वर्ष सेलिब्रेट गर्नुभएको रहेछ, प्रत्येक वर्ष सेलिब्रेट गर्नुभएको रहेछ। सो अब के भयो त? अब हामीले प्रभु परमेश्वरको फिस्ट चाहिँ कुन चाहिँ हो बाइबलमा भन्यो भने चाहिँ त्यो चाहिँ फिस्ट अफ the lord, जसलाई चाहिँ है यो फिस्ट जस्तो यहाँ निस्तार चाड भनेको छ त्यस्तै छ, अरू चाडहरू पनि छ त्यहाँभित्र, 7वटा फिस्ट छ। सो त्यो 7वटा फिस्टमा चाहिँ उनीहरू 3 टाइम्स अ इयर जानु पर्थ्यो। सो यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ यो जुन चाहिँ राजा जेरोबाम छ, यो जेरोबाम चाहिँ अब उसलाई चाहिँ डर लाग्यो। उसलाई के डर लाग्यो भन्दाखेरि चाहिँ अब यो मान्छेहरू एभ्री 3 इयर्समा जान्छ, अब 3 इयर्समा गयो भने त यो रेहोबामले चाहिँ के गर्छ, सबै मान्छेहरूलाई उसको पक्षमा लिन्छ। अब रेहोबामले के भन्छ, ओ मन्दिर पनि मेरोमै छ, तिमीहरू यहाँ आउनै पर्ने हो, तिमीहरूलाई मलाई राजा बनाऊ, म तिमीहरूलाई पुरा तिमीहरूलाई थुप्रो के के फेसिलिटिज दिन्छु भनेर भन्छ भनेर चाहिँ उसले डरले के गर्यो भन्दाखेरि चाहिँ उसले बेतेल भन्ने ठाउँ र दान भन्ने ठाउँमा चाहिँ एउटा सुनको बाछा बनाएको छ, गोल्डन काफ। के बनाएछ? गोल्डन काफ, सुनको बाछा भन सबैले, सुनको बाछा बनायो। अनि सुनको बाछा बनाएर एउटा चाहिँ बेतेलमा राख्यो, अर्को चाहिँ दानमा राख्यो। कहाँ कहाँ राखेको रहेछ? बेतेल र दान। सो बेतेल र दान चाहिँ कहाँ थियो? यो नक्सामा कहाँ थियो भन्दाखेरि चाहिँ यो माथि टुप्पोमा यतापट्टि चाहिँ दान थियो, यहाँ माथि यो टुप्पोमा छ नि, यो टुप्पोमा तपाईँले देख्दै हुनुहुन्छ, यो टुप्पोमा चाहिँ दान थियो। अनि बेतेल चाहिँ कहाँ थियो भन्दाखेरि यो जुडा र यरुसलेमको बोर्डरमै थियो। सो उसले के भन्यो, ओ तिमीहरूलाई तल तिमीहरूलाई मन्दिरमा जानु पुरा टाढो हुन्छ, तिमीहरूलाई महँगो पनि पर्छ हो, तिमीहरूले पुरा परिवारलाई छोडेर जानुपर्छ, त्यसले गर्दाखेरि तिमीहरूले के गर, मैले यहाँ दुईवटा गोल्डन काफ बनाइदिएको छु, एउटा बेतेलमा राख्छु, अर्को कहाँ राख्छु, दानमा राख्छु, अनि तिमीहरू त्यहीँ गएर प्रभुलाई आराधना गर्नु है, मलाई परमेश्वरले प्रेरणा दिनुभएको है। यो चाहिँ अब बाइबलमा लेखेको छैन। सो बाइबलमा नलेखेको कुराहरू चाहिँ मान्छेले हो त्यसरी सिकाउँछ है, परमेश्वरले भन्नुभएको, हाम्रो पिता पुर्खाले मानेर लिएर आएको। सो अब यो जेरोबामले पनि त मेरो पिता पुर्खाले मानेर लिएर आएको भन्नुको लागि त उसकोमा he had to have some story, उसकोमा केही न केही कथा हुनुपर्थ्यो। सुन्नुहोस् है नानीहरू, उसकोमा केही कथा हुनुपर्थ्यो। सो के चाहिँ थियो त्यो कथा जुन चाहिँ आधारमा चाहिँ मान्छेले चाहिँ ओके उसले राखेको गोल्डन काफलाई विश्वास गर्न सक्ने, केही न केही एउटा स्टोरी त हुनै पर्यो। सो समहाउ हामीले पनि नि ट्रेडिसनलाई चाहिँ हो त्यसरी फलो गर्छौँ। ट्रेडिसन अब सपोज मैले तपाईँहरूलाई भनेँ अरे भोलिको दिनमा है, भोलिको दिनमा मैले तपाईँलाई भनेँ ओके अब चाहिँ हामीले बर्निङ बुसमा चाहिँ हामीले एकदम बर्निङ बुसको सेवकाई सुरु हुनुभन्दा पहिला चाहिँ हामीले पुरा दियो जलाएर पुरा हामीले त्यो दियोको वरिपरि नाच्नुपर्छ है, हामीले वर्सिप गर्नुभन्दा पहिला चाहिँ भन्ने भने तपाईँहरूले पत्याउँछ? ए तपाईँले भन्छ यो त लेखेको छैन वचनमा। तर मैले तपाईँलाई कुनै एउटा पहिला कुनै कसले गरेको थियो अरे, यस्तो देखेको गरेको थियो अरे भन्ने चाहिँ तपाईँले के सम्झिन्छ, ए पहिला गरेको थियो अरे नि त। अब तपाईँले वचन पढेको छैन भने चाहिँ तपाईँ सजिलो झुक्किन्छ, तर तपाईँ वचन पढेको छ भने चाहिँ तपाईँ झुक्किँदैन। सो यो जेरुसलेमको मान्छेहरूलाई चाहिँ, इजरायलको मान्छेहरूलाई चाहिँ के प्रब्लम थियो भन्दाखेरि चाहिँ उनीहरूले कहिले वचन पढेन। सो उनीहरूले के भन्यो, जसले जे भन्यो पत्याइहाल्छ। अब हामीले पनि वचन पढेन भने चाहिँ जसले पनि जे भन्यो त्यो हामीले सजिलोसँगले पत्याउँछौँ। त्यसले गर्दाखेरि तपाईँलाई भर्स मेमोराइज गर्नुहोस्, परमेश्वरको वचनलाई सिक्नुहोस्, फिडब्याक दिनुहोस् भनेको चाहिँ कारण नै त्यही हो, किनभने तपाईँलाई कसैले पनि झुक्काउन सक्दैन त्यहाँदेखि चाहिँ। सो यो इजरायलीहरूको प्रब्लम चाहिँ के थियो अरे, उनीहरूले परमेश्वरको वचनलाई जानेको थिएन। अब त्यसको विषयमा एउटा प्रफेट छ बाइबलमा, त्यो प्रफेटको नाम चाहिँ होजिया हो। के अरे? होजे। के रहेछ?
होजे अथवा होजिया पनि भन्छ। सो होजिया प्रफेटले चाहिँ के अगमबानी गरेको थियो भन्दाखेरि चाहिँ मेरो प्रजा चाहिँ नि कुरा नबुझेकोले गर्दाखेरि नाश भएको छ भनेको छ। अब यो चाहिँ तपाईँहरूलाई क्विज हो, कहाँ लेखेको छ? मेरो प्रजा ज्ञानको कमीले गर्दा नाश भएको छ, बाइबलमा कहाँ लेखेको छ है? कुन कुन कुराले नाश हुन्छ? क्वेसन तपाईँलाई। सो मेरो प्रजा ज्ञानको कमीले गर्दा नाश भएको छ, कहाँ लेखेको छ? अनि त्यसमा लेखेको अरू पोइन्टलाई तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ। अब त्यो तपाईँलाई फिडब्याक फर्ममा पनि तपाईँले त्यसलाई मेन्सन गर्नुपर्ने हुन्छ। सो के भयो भन्दाखेरि चाहिँ होजे भन्ने प्रफेटले चाहिँ है भनेको छ मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भएको छ। अन्त उनीहरूले वचन त पढ्दैन, मेरो कुरालाई त इन्कार गर्छ, त्यसले गर्दाखेरि उनीहरू नाश भएको छ भनिकन प्रभुको वचनमा लेखेको छ। सो त्यो चाहिँ तपाईँले मलाई फाइन्ड आउट गरिकन भन्नुपर्ने हुन्छ। सो मैले तपाईँलाई क्लु दिइहालेँ, कसले भनेको थियो अरे? होजेले अगमबानी गरेको थियो। सो कहाँ गरेको छ, कुन चाहिँ च्याप्टरमा गरेको छ, त्यहाँदेखि अरू के के पोइन्ट हो, you have to find out. So okay, so जेरोबामले he is telling you a story. अब शैतानले चाहिँ नि यस्तो स्मार्टली स्टोरी भन्छ, मजाले कथा भन्छ। अनि त्यो कथा भन्दै गर्दाखेरि चाहिँ उहिले कुनै कसले गरेको थियो। सो यो जेरोबामले पनि पुरा सम्झ्यो, यसले पुरा आइडिया लगायो, कसरी चाहिँ अब मैले यो इजरायलीहरूलाई भन्नु, यिनीहरू त वर्षौँ वर्षौँ यहाँ तल मन्दिरमा गएको पूजा गर्नु, अब यिनीहरू फेरि मन्दिरमा गयो भने त के हुन्छ, यिनीहरूले सबै फेरि रेहोबामतर्फै फर्किन्छ, अनि यिनीहरूले मलाई मार्छ, रेहोबामलाई राजा बनाउँछ भनिकन उसलाई पुरा डर लाग्यो। सो उसले सोध्नु थाल्यो, मान्छेहरूलाई सोध्नु थाल्यो। उसले अब ऊ सबै ठुल्ठुलो राजाहरूको चाहिँ अब यस्तो सल्लाहकारहरू हुन्छ नि, एडभाइजरहरू हुन्छ, उसले सोध्यो, आइडिया लगायो ज्ञानी ज्ञानी मान्छेहरूलाई ल्याइकन कसरी चाहिँ हामीले यो मान्छेहरूलाई उता तल जानुदेखि रोक्नु, कसरी चाहिँ यिनीहरूलाई चाहिँ परमेश्वरको सेवामा जानुदेखि रोक्नु। आज पनि शत्रुले नि त्यस्तै रणनीति अप्नाउँछ, कसरी चाहिँ यिनीहरूले सत्यता बुझ्नुदेखि रोक्नु। शत्रुले चाहिँ, शैतानले चाहिँ जहिले पनि नि तिमीलाई एउटा कुरादेखि चाहिँ रोक्छ, अनि त्यो रोक्नुको लागि चाहिँ it will make one story, अथवा त्यसले एउटा स्टोरीलाई फाइन्ड आउट गर्छ। सो तिमीहरूलाई क्वेसन, अब यहाँ एउटा क्वेसन चाहिँ, शैतानले तिमीलाई कसरी सत्यतादेखि रोक्छ? है, मैले दुईवटा पोइन्ट भने। त्यसले चाहिँ के गर्छ? It will make a plan है, it will make a plan. Number 2, it will find a story. त्यसले योजना बनाउँछ पहिला चाहिँ, त्यहाँदेखि चाहिँ जहिले पनि एउटा कथा भेटाउँछ, खोज्छ। अनि त्यो कथालाई चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभयो? तिमीहरूले पिता पुर्खाको परम्परा भन्यो, ट्रेडिसन अफ एल्डर। सो फरिसीहरूले चाहिँ तिमीहरूले किन यसरी भाँडा माझेको, किन यसरी गरेको भन्दाखेरि चाहिँ ओ हाम्रो एल्डर पहिला पहिलाको हाम्रो बाजे बराजुले गरेर लिएर आएको। तर बाइबल चाहिँ नि it is not tradition of elder, पिता पुर्खाले मानेर लिएर आएको ट्रेडिसन होइन। परमेश्वरको वर्ड चाहिँ डेफिनेट वर्ड हो, निश्चित वचन। सबैले भन्नुहोस् त, डेफिनेट वर्ड भन्नुहोस् त। अन्त नेपालीमा पनि भन्नुहोस्, निश्चित वचन भन्नुहोस् त। सो परमेश्वरको वचन चाहिँ के अरे? निश्चित वचन, डेफिनेट छ। हरे उहिले गरेको, हरे त्यसले भनेको, हरे कुनै कसले लेखेको, हरे। यदि तिमीलाई कसैले त्यस्तो सिकाउँदैछ भने that is a lie. त्यो चाहिँ के अरे? लाई, झुट हो। झुटको पिताबाट आएको। त्यो चाहिँ कहाँबाट आएको? झुटको पिता दियाबोलसबाट आएको। दियाबोलसले चाहिँ के भन्छ? यस्तो हरे, त्यस्तो हरे, है त्यस्तो हरे बनाएर भन्छ। कुनै कसले भनेको हरे, उसले गरेको हरे, अनि त्यसको केही पनि प्रुफ नै हुँदैन। सो एनिवेज, यो मान्छेले चाहिँ प्रुफ भेटायो, आम्माम खुसी भयो। प्रुफ चाहिँ के थियो भन्दाखेरि चाहिँ नि, एक दिन जब इजरायलीहरू चाहिँ उनीहरू परमेश्वरले उनीहरूलाई एउटा दासत्वको घरदेखि उनीहरूलाई जब दुध र मह बग्ने देशमा, यहाँ नक्सामा तपाईँले देख्दै हुनुहुन्छ, लाँदै थियो। लाँदै गर्दाखेरि चाहिँ प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ मोसालाई भन्नुभयो कि मोसा तँ चाहिँ माथि सिनै पर्वतमा आइज, यो सिनै पर्वतमा आउनु भनेकन प्रभुले भन्नुभयो। सो यसको अलिक क्लियर पिक्चर म तपाईँलाई देखाइदिनु पर्यो। प्रभुले भन्नुभयो कि मोसालाई चाहिँ तँ चाहिँ माथि सिनै पर्वतमा आइज भनिकन प्रभुले भन्नुभयो। सो मोसा चाहिँ माथि सिनै पर्वतमा गयो। अनि त्यो सिनै पर्वतमा ऊ जाँदै गर्दाखेरि के भयो? ऊ जाँदै गर्दाखेरि परमेश्वर उसँग बोल्न थाल्नुभयो। परमेश्वरले उसलाई ल दिनुभयो। अघि फर्स्ट टाइम प्रभुले इजरायलीहरूलाई भेट्दाखेरि चाहिँ प्रभु डाइरेक्ट बोल्नु भएको थियो, डाइरेक्ट बोल्नु भएको थियो। तर प्रभुको आवाज सुनेर चाहिँ पुरा डरायो, उनीहरूलाई डर लाग्यो। किनभने प्रभुको आवाज चाहिँ नि it's like thousands and thousands of rivers, एकदम हजारौँ के भन्नु खोला समुद्र जस्तै छ। सो उनीहरूले चाहिँ नि जब उनीहरू त्यहाँ गए नि उनीहरूले सुन्नु सकेन। सो प्रभुले के भन्नुभयो, ओ यो मान्छेहरूलाई के गर, यो मान्छेहरूलाई चाहिँ भन्, तिमीहरू चाहिँ तल बस्नु, तँ चाहिँ माथि आउनु, अनि म चाहिँ तँलाई मेरो हातले लेखिकन एउटा म मेरो लिखित एउटा वचन दिन्छु। सो त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ अब त्यो चाहिँ एक्सोडस च्याप्टर 25 को 24 को 12 लेखेको छ। प्रस्थान 24 को 12मा लेखेको छ। प्रस्थान 24 को 12मा, एक्सोडस च्याप्टर 24 को 12, तपाईँहरू सबैले खोल्नुहोस्। 24 को 12 सबैले खोल्नुहोस् अनि हामी यसलाई पढ्छौँ। 24 को 12 पाउनुभयो सबैले? जुममा हुने नानीहरूले पायो? ओके, यहाँ हुनेले पाएको छैन रहेछ है। जुममा हुनेहरूले पाइसकेछ, यहाँ हुनेहरूले पाएको छैन रहेछ है। जुममा हुनेले पनि पल्टाउँदो रहेछ। ओके, छिटो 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 पल्टाउ। म हेर्दैछु यहाँ होसानाले पल्टाएको हेर्दैछु है, सबैजनाले पल्टाएको हेर्दैछु म यहाँबाट। ओके, सो यसरी लेखेको छ, अनि परमप्रभुले मोसालाई भन्नुभयो, पर्वतमाथि म कहाँ आएर यहाँ बस, तैँले तिनीहरूलाई सिकाउनलाई मैले लेखेको व्यवस्था र आज्ञाहरूका शिलापाटी तँलाई दिनेछु। सो प्रभुले के गर्नुभयो, माथि बोलाउनु भयो माउन्टेनमा। इजरायलीहरूले चाहिँ तल क्याम्प बनाए, यहाँ नक्सा हेर्नुहोस् है, इजरायलीहरूले चाहिँ तल क्याम्प बनाएर बसिरहेको थियो। प्रभुले भन्नुभयो तँ चाहिँ माथि आइज। सो मोसा के गर्यो, मोसाले चाहिँ क्याम्प बनाइकन माथि गयो, यहाँ माथि माथि पर्वतमा गयो। इजरायलीहरू चाहिँ यहाँ तल बसिरहेको थियो, क्याम्पमा बसिरहेको थियो। अनि त्यो पर्वतमा गएर चाहिँ प्रभुले अब लेखेर बुझाउनु थाल्नुभयो। सो तिमीले एक्सोडस च्याप्टर 25, 26, 27, 28, 29, 30 सम्म पढ्दै गर्दाखेरि प्रभुले विभिन्न कुराहरू सिकाउनु भयो। 30 सम्म पढ्दै गर्दाखेरि अनि 31, 32मा पढ्दै गर्दाखेरि 32 सम्म पुग्दाखेरि चाहिँ मान्छेहरूले के भन्यो है, मान्छेहरू चाहिँ कहाँ बसिरहेको थियो, तल क्याम्पमा बसिरहेको छ। ओ मोसा गएको छ माथि, मोसा माथि गएको छ, अनि उसले के लिएर आउँछ, उसले ल लिएर आउँछ भनेको छ, आएन। सो उनीहरूले के गर्यो, हारुनकोमा आएर भन्यो, ओ मोसा त मऱ्यो, माथि गएर मरिसक्यो, आउनु छैन, 40 डेज भइसक्यो, 40 दिन भइसक्यो, आउनु छैन। कति डेज भएको थियो अरे? 40 डेज। कति डेज? 40, 40। सबैले 40 भन्नुहोस् त, 40। कति दिन भएको थिएछ? 40 दिन। सो 40 दिन भइसक्यो, अब यो मान्छे चाहिँ आउँदैन। सो त्यसले गर्दाखेरि के गर उनीहरूले भने कि अब मोसा त पक्का पनि त्यहाँ मऱ्यो, पक्का पनि मऱ्यो होला, अब हाम्रो अगाडि अगाडि जानुलाई देउताहरू बनाऊ उनीहरूले भनेको छ। त्यो चाहिँ एक्सोडस च्याप्टर 32मा। सो 40 दिनसम्म पनि पर्खिनु सकेन उनीहरूले, 40 डेज पनि पर्खिनु सकेन, यति साह्रो इम्पेसेन्ट थियो। अनि बाइबलले के भनेको छ नानीहरू, अन्तको दिनमा नि नानीहरू इम्पेसेन्ट हुन्छ भनेको छ। लास्ट जेनेरेसन चाहिँ एकदम इम्पेसेन्ट, एकछिन पनि पर्खिनु नसक्ने, एकछिन पनि गाडीमा चढेर उहाँ पर जानु छ भने आइपुग्यो भनिहाल्छ है। पहिला हामी सानो हुँदाखेरि त हिँडेर जानु पर्थ्यो, त्यस्तो भन्ने पनि थिएन। अहिलेको पुस्ता चाहिँ कस्तो छ, गाडीमा चढ्ने बित्तिकै आइपुग्यो। यो एन्ड डेजको जेनेरेसन त्यस्तै हुन्छ भनेको छ। सो हामी चाहिँ त्यस्तो हुनु हुँदैन। प्रभुले भन्नुभएको छ भनेपछि चाहिँ प्रभुले पुरा गर्नुहुन्छ, होइन है? प्रभुले भन्नुभएपछि चाहिँ प्रभुले पुरा गर्नुहुन्छ। सो म चाहिँ पर्खिन्छु, I will wait. म जसै गऱ्यो भने पनि प्रभुले भन्नुभएपछि चाहिँ म पर्खिन्छु है पर्खिन्छु, जति टाइम लाग्यो भने पनि म पर्खिन्छु। हाम्रो एटिट्युड चाहिँ कस्तो हुनुपर्छ, प्रभुले भन्नुभएपछि चाहिँ म पर्खिन्छु, किनभने प्रभुले आफ्नो प्रतिज्ञालाई चाहिँ पुरा गर्नु नै हुन्छ। परमेश्वरले आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। सो you don't worry, नसुर्ताउ तिमी, यत्रो भइसक्यो, मेरो त आएन त, मेरो त पाइनँ त है। सो त्यो एटिट्युड छैन भने आज प्रार्थना गर्नु, आमा बाउले सिकाउनुहोस्, नानीहरूलाई सिकाउनुहोस् है। तपाईँले एउटा टाइम तोक्नु भएको छ भने त्यो टाइममा भित्र काम गर्न सिकाउनुहोस् है। प्रभुलाई पर्खिन सिकाउनुहोस्, प्रभुलाई पर्खिन सिकाउनुहोस्, धीरज धर्न सिकाउनुहोस्। कतिपल्ट हामी आमा बाउ आफै नै एकदम इम्पेसेन्ट हुन्छौँ अनि त्यही सर्छ नानीमा। तर हामीले धीरज धरेर बसेको देख्यो भने चाहिँ नानीहरूले पनि त्यही सिक्छ, ए धीरज धर्नुपर्ने रहेछ भनिकन। तर हामी आफै इम्पेसेन्ट, कतिजना आमा बाउहरू साह्रो इम्पेसेन्ट हुन्छ, इभन आफ्नो नानीहरूसँग पनि है। एक दुई दिन त राम्रो भएको थियो, अहिले त के भयो भयो पुरा बिग्रियो भनेर सराप्नु थालिहाल्छ। नभन्नुहोस्, नभन्नुहोस्। We need some patience है। सो उनीहरूले के भन्यो, उनीहरूले मोसा त मऱ्यो, माथि डाँडामै मऱ्यो, माथि डाँडामा मऱ्यो। अब के गरौँ, अब हाम्रो अगाडि अगाडि जानुलाई मान्छे मूर्ति बनाउनुहोस्, मूर्ति बनाउनुहोस्। अनि के गर्यो भन्दाखेरि चाहिँ हारुनले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ हारुनले चाहिँ एउटा सुनको बाछा बनायो, सुनको बाछा बनायो। अनि सुनको बाछा चाहिँ कसरी बनायो भन्दाखेरि चाहिँ एक्ट्स च्याप्टर 32मा, सरी एक्ट्स होइन, एक्सोडस च्याप्टर 32, प्रस्थान 32 अध्यायमा उनीहरूले के भन्यो भन्दाखेरि चाहिँ उनीहरूले हारुनले चाहिँ तिनीहरूलाई भनेको छ, तिमीहरूको छोराछोरीको कानमा भएका, तिमीहरूको पत्नी र तिमीहरूका छोराछोरीको कानमा भएको त्यो सुनको कुण्डललाई लिएर आऊ। अब त्यसले चाहिँ थुप्रो कुराहरूलाई देखाउँछ। कानमा भएको सुनको कुण्डलले चाहिँ नि त्यसले चाहिँ एउटा अर्नामेन्ट पनि देखाउँछ, नम्बर 1। नम्बर 2 चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ त्यति बेलाको समयमा चाहिँ स्लेभ्सहरूले चाहिँ कानमा कुण्डल लाउनु पर्थ्यो। सो आज केटाहरूलाई कानमा कुण्डल पुरा लाउनु मनपर्छ नि, याद राखे, त्यो चाहिँ नि बाइबलको टाइममा चाहिँ नि स्लेभ्सहरूले मात्रै लाउँथ्यो। अब छोरीहरूले लगाएको त अर्नामेन्ट ठिकै छ, तर केटाहरूले पनि कानमा कुण्डल लगाउने मन पराउने बेहोरा छ नि, रङ हो त्यो, रङ। तिमी सानो हुँदाखेरि तिमीलाई लगाइदिएको छ भने चाहिँ तिमीले भन्नु तिम्रो आमा बाउलाई, यो त होइन रहेछ, परमेश्वरको वचनले नो भनेको रहेछ, स्लेभ्सहरूले मात्रै लाउँछ। स्लेभ भनेको चाहिँ नकुरहरूले मात्रै लाउँछ, जो चाहिँ बेचेको सधैँको लागि, त्यसले मात्रै लगाउँछ। सो के गर्यो भन्दाखेरि चाहिँ हारुनले चाहिँ भन्यो, तिमीहरूले आफ्नो कानको कुण्डललाई खोल, कानको कुण्डललाई खोल, अनि के गर, हामी एउटा मूर्ति बनाउँछौँ। सो यी सानो सानो नानीहरूलाई पनि लिएर आउँदैछ बाउ आयो। अनि के गर्यो, उनीहरूले मूर्ति बनायो, मूर्ति बनायो। अनि के गर्यो, बाछाको आकारको मूर्ति बनाए। तब उसले के भन्यो, इजरायलीहरू हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूको देवता यिनै हुन्। अनि के गरे, यो देखेर हारुनले बाछाकै अगाडि एउटा वेदी बनाएछ, अल्टरी वेदी बनायो। अनि वेदी बनाएर के गरेछ, यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। सो उसले त कसलाई बाछा परमप्रभु भन्यो, त्यो गोरुलाई सुनको बाछालाई पो भन्यो, गोल्डन काफलाई पो भन्यो। अनि के गर्यो अरे मान्छेले, भोलिपल्ट मान्छेहरू आएर होम बलि चढायो। होम बलि भनेको चाहिँ आगोमा होम बलि, आगोमा चढाउने बलिलाई चाहिँ होम बलि भन्छ। होम बलि चढाए। अनि के गरे, उनीहरूले मेल बलि पनि ल्यायो। मेल बलि पनि, अथवा मेल बलि भनेको चाहिँ परमेश्वरसँग मिलाप गर्ने बलिलाई। सो आज चाहिँ हामी होम बलि र मेल बलि चढाउँदैनौँ, आज चाहिँ हामी आराधना गर्छौँ अनि हामी शिक्षालाई सुन्छौँ, प्रार्थना गर्छौँ। त्यही नै हो आज चाहिँ हाम्रो सही बलिदान चाहिँ। सो प्रार्थना आराधना चाहिँ हाम्रो बलिदान हो। अनि शिक्षा चाहिँ के हो है, शिक्षा चाहिँ हाम्रो जीवनको के भन्नु, वेदी हो। अनि आज जसरी हामी एउटा वेदीमा छ, अनि के गरे, त्यसको बादमा चाहिँ तिनीहरू खानपिन गर्नलाई बसे। अनि त्यसपछि मोजमा डुब्न उठे भनेको छ। डरलाग्दो कुरा भयो त्यहाँ चाहिँ। के गर्यो भन्दाखेरि नि उनीहरू त मजा गर्नु थाले। त्यो सुनको बाछालाई पुजेर बनायो है, उनीहरू खुसी भयो, सबैजना रमायो। अन्त उनीहरूले के गर्नु थाल्यो, हारुनले भन्दैछ, ओ तिमीहरूलाई बचाएर ल्याउने देउता यही हो, सुनको बाछालाई पो भन्यो। सो तिमीहरूले पनि बुझेन भने, हामीले पनि बुझेन भने के हुन्छ, हामी अलिकति वर्सिप गर्नु जाने भने, अलिकति गिटार बजाउनु जाने हो, अलिकति अगाडि उभिएर जाने गर्नु जाने भने हामी के भन्छ, ओ मैले प्रभुलाई आराधना गरेँ। त्यो चाहिँ सुनको बाछालाई पुजेको जस्तै हो नानीहरू। सुन है, इजरायलीहरूले चाहिँ के भन्यो मोसाले, तिमीहरूले त्यो सुनको बाछा, सुनको बाछा। सो उनीहरूले के गर्दैछ, खुसी भयो उनीहरूले, या भनेर रमायो उनीहरू।
है। मान्छेलाई चाहिँ हो त्यस्तै मनपर्छ है, प्रार्थना गरौँ भने अल्छी लाग्छ नि, तर मजा गरौँ है, पार्टी गरौँ, अहिले जिस्क्यौँ भने सबैलाई मजा लाग्छ, मजा लाग्छ। उनीहरूले पनि खुसी भयो त्यसो गर्नु पाउँदाखेरि त, नाचेर यी है पुरा नाचेर उत्ताउलो गरेर सुनको बाछाको अगाडि। त्यहाँदेखि के गर्दैछ, उतापट्टि मोसा चाहिँ परमेश्वरको अगाडि ढोकिरहेको थियो, परमेश्वरको अगाडि उपस्थितिमा सिक्दै थियो, तर उसले डोराएर ल्याएको छोराछोरीहरूको अवस्था चाहिँ यस्तो भएको थियो। सुन नानीहरूलाई, तिमीहरूलाई यहाँ एउटा लेसन दिन चाहन्छु। तिमीहरूले पनि कुरा बुझेन भने नि हामी हो यसरी सुनको बाछालाई पुज्ने हुन्छ। सुनको बाछा भनेको सक्सेस, सफलता। सुनको बाछा भनेको चाहिँ ओ प्लेटफर्म पाएँ। सो हामीले बुझेन भने बर्निङ बुसलाई नै हामीले सुनको बाछा बनाइदिन्छ है। त्यसलाई लिड गर्ने मान्छेहरू चाहिँ प्रार्थना गरिरहेको छ, आमाहरूले बाउहरूले, तर तिमीहरूले पुस्ताले बुझेन भने चाहिँ के हुन्छ याद छ? गलत कुरा गर्नु थाल्छ त्यहाँभित्र। तिमीहरूले गलत कुराहरू सिक्छौ है। यसरी भेला हुँदै गर्दाखेरि रङ इमोसन्सहरू एक्सचेन्ज हुन थाल्छ। त्यो सबै चाहिँ सुनको बाछालाई पुजेको। यति साह्रो खुसी भएर नाच्दैछ, रमाउँदैछ, ओ हामीलाई ल्याउने, हामीलाई बचाएर ल्याउने है हाम्रो देउता। उनीहरूलाई त्यसले सुनको बाछाले बचाएर लिएर आएको थियो। हजुर, लाल समुद्र कसले दुई फाक पारिदिनु भएको थियो? हजुर, प्रभुले पार्नु भएको हो नि लाल समुद्रलाई दुई फाक। उनीहरूलाई मन्ना कसले खानु दिइराख्नु भएको थियो? कसले दिनुभएको थियो? प्रभुले दिनुभएको थियो नि। शत्रुको हातबाट कसले बचाउनु भएको थियो? प्रभुले बचाउनु भएको थियो। सुनको बाछाले बचाएको थियो? हजुर, सुनको बाछाले बचाएको होइन। बाइबलले के भनेको छ? तिमीहरू चाहिँ नाश भएर जाने सुनले तिमीहरूलाई किनेको होइन है भनेर लेखेको छ। फर्स्ट पिटर 1:23 लेखेको छ। पहिलो पत्रुस 1:23 के भनेको छ? तिमीहरू चाहिँ सुनले किनेको होइन। आज पनि हाम्रोमा त्यस्तै हुन्छ। सो यहाँ नानीहरूलाई भन्न चाहन्छु, मलाई खुसी लाग्छ तिमीहरूलाई देख्दै गर्दाखेरि, हुर्केको देख्दै गर्दाखेरि, यसरी बढेको, परिवार परिवार जोडेर बसेको। तर तिमीहरूले बुझेनौ भने नि फेरि तिमीहरू पनि एक दिन यस्तै हुन्छौ है। मोसा एकछिन नजरबाट हट्यो भने नि है, अगुवाई गर्ने मान्छे हट्यो है, सिकाउने मान्छे हट्यो, प्रार्थना गर्ने मान्छे देखा परेन भने चाहिँ उत्ताउलो गर्नु थाल्छ। सो यो मान्छेहरूले त के गर्नु थाल्यो? त्यस्तै पायो, हारुन नै पायो है। हारुनले त के गर्यो? मान्छेहरूलाई छाडा बनाइदियो सबैलाई। उनीहरूलाई जे गर्नु मन पर्यो त्यही गर्नु दियो, जे गर्नु मन परिरहेको थियो त्यही गर्नु दियो है। त्यो चाहिँ डेन्जरस कुराहरू हो, भयानक कुरा हो नानी हो, याद राख। त्यसले गर्दाखेरि बाइबलले के भनेको छ? अन्तमा गएर चाहिँ है तिमीहरूलाई सर्काउने भन्दाखेरि चाहिँ तिमीहरूलाई हप्काउनेहरू धन्यको हुन्छ। सो के गर्यो? इजरायलीहरू त भ्रष्ट भयो। सो त्यो कथा चाहिँ अघि जुन चाहिँ राजा यरोबामले पनि कता कता सुनेको थियो, अब कता कता सुनेको थियो, पहिला चाहिँ है सिकाएको थियो नि त है। यसरी इजरायलीहरू चाहिँ उजाड स्थानबाट आउँदाखेरि चाहिँ हारुनले चाहिँ सुनको बाछा बनाइकन इजरायलीहरूलाई पुज्न लगाएको थियो। सो गिभन that story, त्यो स्टोरीको आधारमा अब रहबामले पनि के गर्यो भन्दाखेरि चाहिँ रहबामले पनि इजरायलीहरूलाई भन्दैछ, ओ तिमीहरूलाई जानु साह्रो पर्छ, तिमीहरूलाई जानु साह्रो पर्छ, त्यसले गर्दा तिमीहरू के गर, तिमीहरूको लागि चाहिँ मैले सुनको बाछा बनाइदिएको छु। सो त्यसलाई चाहिँ ट्रेडिसन अफ एल्डर भन्छ। के भन्छ अरे? Tradition of elder. So हामीले जहिले पनि बुझ्नुपर्छ, हामीलाई चाहिँ कुनै त्यस्तो सुनको बाछाले या कसैले हामीलाई बचाएको होइन, हामीलाई प्रभु येशू ख्रीष्टले बचाउनु भएको है। कुनै मान्छेले बचाएको होइन। आज म सिकाउँदैछु नि तपाईँहरूलाई, मैले बचाएको होइन। म वचन सिकाउँदैछु नि, म कसैको लागि क्रुसमा चढेको होइन। क्रुसमा को चढ्नु भएको हाम्रो लागि? प्रभु येशू ख्रीष्ट है। त्यो रगतले मात्र हाम्रो पापको क्षमा भएको हो, कुनै पनि मान्छेले गर्दाखेरि भएको होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कसलाई पुज्नुपर्छ है? हामीले पुज्ने चाहिँ केवल प्रभुलाई मात्रै हो। अन्त त फर्स्ट कमान्डमेन्टमा के भनेको छ? You shall have no other gods before me. तिमीहरूले मेरो अगाडि कुनै देउता देवी नराख्नु। That is the first commandment. पहिलो आज्ञा के अरे? You shall have no other gods before me. त्यो चाहिँ पहिलो आज्ञा रहेछ है। पहिलो आज्ञा के रहेछ? तिमीहरूले मेरो अगाडि कुनै देउता देवी नराख्नु। त्यो चाहिँ पहिलो आज्ञा हो, पहिलो आज्ञा। That is the first commandment. अन्त त्यो फर्स्ट कमान्डमेन्टलाई चाहिँ हामीले सधैँ याद राख्नुपर्छ हाम्रो हृदयमा। सो त्यो चाहिँ कोही कोही बेला हामी सफलताको सुनको बाछा बनाउँछ। अब सुनको बाछा चाहिँ यसो हेर्दाखेरि मायालाग्दो है, यस्तो यसो हेर्दाखेरि कसैलाई पनि नबिगार्ने। सो यो तपाईँले यहाँ नक्सामा देख्दै हुनुहुन्छ, यो गोल्डन काफलाई तपाईँले देख्नु भने यसले कसैलाई बिगार्दैन है। यसो हेर्दाखेरि सबैजनालाई मनपर्ने, एकदमै रमाइलो मायालाग्दो जस्तो देखिन्छ, तर त्यो चाहिँ हाम्रो पर्सपेक्टिभ मात्रै हो। सो के भयो भन्दाखेरि चाहिँ यो जुन चाहिँ राजा यरोबाम छ, यो यरोबाम राजाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले अब त्यो भनिकन मान्छेहरूलाई परमेश्वरको मन्दिरमा जानुदेखि रोकिदियो, परमप्रभुको चाड मनाउनुदेखि रोकिदियो है। त्यो चाडको जस्तो डुप्लिकेट चाड पनि बनायो उसले, ओरिजिनलको डुप्लिकेट पनि बनाइदियो। अनि उसले के गर्यो, ओ नजाऊ, तिमीहरू परमेश्वरको मन्दिरमा नजाऊ है, तिमीहरू चाहिँ यरुसलेममा नजाऊ, तर तिमीहरू के गर, तिमीहरू यतै बस, तिमीहरू दानको मान्छेहरू माथि नै बस, तल आउनै दिएन। तर यो मान्छेले चाहिँ के गर्दै थियो, प्रजाले चाहिँ थाहै पाएन। यो मान्छेलाई चाहिँ केवल उसको राज्य बचाउनुसँग मात्रै मतलब थियो है। त्यो मान्छे उसको प्रजाले चाहिँ, उसको मान्छेहरूले चाहिँ प्रभुसँग भेटोस् भन्ने चाहिँ उसकोमा इच्छा थिएन। त्यो चाहिँ उसको कप्टी बेहोरा थियो, कप्टी बेहोरा। हामी पनि नि अरूहरूलाई कप्टी गर्नु थाल्यो भने हो त्यस्तै बेहोरा गर्छौँ। मेरो राज्य चाहिँ बचाइनुपर्छ, प्रभुसँग भेटोस् कि नभेटोस्। सो नानी हो, एउटा कुरा याद राख, हामीहरू कप्टी हुनु हुँदैन। हामी कप्टी छ भने चाहिँ कस्तो हुन्छ याद छ? कप्टी बेहोरा चाहिँ हामी स्टेजमा चाहिँ हामी राम्रो बेहोरा देखाउँछौँ, हामी स्टेजमा राम्रो बेहोरा देखाउँछौँ, क्यामेराको अगाडि राम्रो बेहोरा देखाउँछौँ, तर त्यहाँदेखि क्यामेराको पछाडि अर्कै बेहोरा देखाउँछौँ है। त्यो मान्छे नरकमा जाओस् कि मेरो साथी मेरो बेहोराले गर्दाखेरि प्रभुलाई नचिनोस् कि है, त्यो नाश होस् कि, केही मतलब थिएन। यो राजाको कप्टी बेहोरा चाहिँ के थियो भन्दाखेरि चाहिँ उसलाई चाहिँ उसको प्रजासँग केही पनि मतलब थिएन। उसलाई केसँग मतलब थियो? उसको सिंहासनसँग मात्रै मतलब थियो। उसको नाम चल्नुपर्छ, ऊ फेमस हुनुपर्छ, ऊ प्रसिद्ध हुनुपर्छ भन्ने कुरासँग मात्रै मतलब थियो। अब हामीले पनि परमेश्वरको कुरालाई बुझेन भने चाहिँ नि त्यही मिस्टेकलाई हामी रिपिट गर्छौँ। सुन्दैछ वर्सिप टिमले यहाँ? सुन्दैछ कुरा? बुझ्दैछ तिमीहरूले? वर्सिप टिमले बुझ्दैछ कुरा? बुझ्दैछ? हात हल्लाउँदा को कोले बुझ्दैछ कुरा? ओके, बुझ्दा रहेछ है। हामी ढोङ्गी हुनु हुँदैन, ढोङ्गी हुनु हुँदैन, याद राख। हामी ढोङ्गी भयो भने चाहिँ के हुन्छ याद छ? मान्छेले पनि त्यही व्यवहार सिक्छ। तर हामी इमान्दार छौँ भने चाहिँ नि के हुन्छ? हामीले मान्छेलाई प्रभुलाई आराधना गर्न सिकाउँछौँ, हामीले साँचो परमेश्वरमा लिड गर्छौँ। बाइबलले भनेको छ बुद्धिमान मान्छे चाहिँ त्यो हो जसले चाहिँ प्राणहरू जित्छ भनेको छ। ज्ञानी मान्छे चाहिँ को हो भनेर बाइबलमा भनेको छ भन्दाखेरि चाहिँ ज्ञानी मान्छे चाहिँ त्यो हो जसले सोललाई विन गर्छ, जसले सोललाई जित्छ भनेको छ। बुद्धिमान मान्छेले चाहिँ के गर्छ अरे? सोल विनिङ गर्छ। के गर्ने रहेछ? Soul winning. Soul winning भनेको चाहिँ मानिसहरूलाई प्रभुमा जित्नु, सुसमाचार सुनाउनु। यीशु ख्रीष्टले के गर्नुभयो मेरो लागि, तिमीलाई कसरी बचाउनु भयो, कसरी तिम्रो नाउँ जीवनको पुस्तकमा लेख्नु भएको छ। अब तिमी ज्ञानी छौ भने चाहिँ नि गएर हो त्यो भन्छौ। अब तिमी ज्ञानी छैन भने चाहिँ नि तिमीले कुन चाहिँ दामी घडी लगाएको छौ त्यो मात्रै देखाउने कोसिस गरिरहन्छ। कतिजनाले नयाँ घडी लगाएको हुन्छ नि है, यति घडी लगाएकै हातलाई कनाइरहन्छ, यसो यसो गरिरहन्छ, उसलाई घडी देखाउनु छ नि त, उसको लुगा देखाउनु छ, सम्भव उसले लुगा देखिने मात्रै तरिका गरिरहेको हुन्छ। त्यो चाहिँ बुद्धु मान्छे हो है। ज्ञानी चाहिँ को रहेछ याद छ? ऊ भित्र भएको यीशुलाई देखाउने कोसिस गर्छ उसले जहिले पनि, म भित्र हुनुहुने यीशु कस्तो महान हुनुहुन्छ। तिमी ज्ञानी छौ भने चाहिँ सधैँ त्यो देखाउँछौ, होइन भने चाहिँ मैले कस्तो दामी घडी लगाएको छु, कस्तो दामी औँठी लगाएको छु, कस्तो दामी चस्मा लगाएको छु है, कस्तो दामी मेरोमा ग्याजेट छ, म त्यो मात्रै देखाउने कोसिस गर्छु। तर म बुद्धिमानी छु भने चाहिँ नि म भित्र भएको यीशु ख्रीष्ट कस्तो महान हुनुहुन्छ त्यो देखाउने कोसिस गर्छु। सो ज्ञानी मान्छे चाहिँ को अरे नानीहरू? को रहेछ ज्ञानी मान्छे? सोल विनिङ गर्ने। को अरे? सोल विनिङ गर्ने, प्रभुलाई देखाउने मान्छे चाहिँ के हो? ज्ञानी मान्छे हो। सो रहोबामको प्रब्लम चाहिँ के थियो? मान्छेहरूले प्रभुलाई पुजोस् कि नपुजोस् उसलाई मतलब थिएन। उसको मतलब चाहिँ के थियो? उसको राज्य चाहिँ इस्टाब्लिस हुनुपर्छ, ऊ चाहिँ सधैँ क्यामेरामा अगाडि हुनुपर्छ।
उसलाई चाहिँ जसो गऱ्यो भने पनि देखिनुपर्छ, हाइलाइट हुनुपर्छ, हाइलाइट। सो कतिजनाको सानोदेखि नै त्यस्तो व्यवहार हुन्छ। सुनै नानीहरू, रङ हो त्यो व्यवहार है। म चाहिँ जसरी पनि देखा पर्नुपर्छ, उसलाई रिस उठायो भने मात्रै, अर्कासँग कम्पेयर गऱ्यो भने मात्रै काम गर्छ है। उसले आफैमा भने चाहिँ उसले इमान्दार नै हुँदैन, रङ हो त्यो चाहिँ। सो यदि कोही पनि यस्तो व्यवहारसँग आज सताएको छ भने चाहिँ we have to repent. हामीले प्रभुलाई भन्नुपर्छ, प्रभु मलाई माफ गरिदिनुहोस्, म यो गर्दिनँ। किन? बाइबलले के भनेको छ बुक अफ रेभलेसनमा, झुट बोल्नेहरू चाहिँ नरकुण्डमा पुग्छ भनेको छ। त्यो पनि एउटा झुट हो है, त्यो पनि एक किसिमको झुट हो। के रहेछ त्यो चाहिँ? एक किसिमको झुट हो। झुट बोल्नेहरूको भाग चाहिँ के छ? नरकुण्ड हो। सो हामीले चाहिँ त्यो भागलाई कहिले पनि हाम्रो जीवनमा ल्याउनु हुँदैन। सो हामी बुद्धिमानी छौँ भने चाहिँ जहिले पनि हामीले बुद्धिको भागलाई रोज्छौँ है। हामी देखा पर्ने भागलाई, मेरो नाम आउनै पर्छ, म अगाडि देखाइ पर्नुपर्छ, ओ मैले नै गिटार पक्रिनुपर्छ, ओ मैले नै माइक्रोफोन पक्रिनुपर्छ है, त्यस्तो खालको एटिट्युड राख्दैनौँ हामी। तर म प्रार्थना गर्छु भने इमान्दारीसँग गर्छु। म त्यस्तो दामी गर्नु जान्दिनँ होला, तर हृदयभित्रबाट गर्छु। किन? म भित्र भएको येशूलाई देखाउने काममा चाहिँ म छु। र त्यो क्रममा म भएको कारणले गर्दाखेरि म के गर्छु, म त्यो कुरालाई गरिरहेको हुन्छु। होइन भने चाहिँ म के गर्छु, रङ आइडियाजहरूलाई इम्प्लिमेन्ट गर्छु। सो म बर्निङ बुसको नानीहरूलाई सिकाउन चाहन्छु, कहिले पनि त्यस्तो एटिट्युडलाई तिमीहरूले डेभलप नगर्नु। आत्मा र सत्यतामा गरेको चाहनुहुन्छ प्रभुले जहिले पनि। सो यो यरोबामले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ, यो यरोबाम चाहिँ अब डिभाइडेड किङडमको है, डिभाइडेड किङडम अफ इजरायलको चाहिँ फर्स्ट किङ थियो। त्यहाँदेखि चाहिँ उसको बेहोरा चाहिँ कसलाई सरेको छ? हामी यहाँ किङ्सहरूलाई हेऱ्यो भने उसको बेहोरा यो नादाब भन्नेलाई पनि सर्यो, बासालाई पनि सर्यो, एलालाई पनि सर्यो, जिम्रीलाई पनि सर्यो, तिब्नीलाई सर्यो, ओम्रीलाई सर्यो, आहाबलाई सर्यो, आहाजालाई सर्यो, जोरामलाई, जेहुलाई, सबैलाई सर्दै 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 जबसम्म इजरायल 20वटा राजा थियो, 20वटा किङ्स थियो। किङडम अफ इजरायलमा 20वटा किङ्स थियो। कतिवटा थियो अरे? 20वटा। डिभाइडेड किङडममा चाहिँ 20वटा किङ्स थियो। त्यो 20वटा किङ्सलाई नै त्यो रोग सर्दै सर्दै डाउन the line सर्दै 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 गयो। अनि के भयो, त्यसको फलस्वरूप चाहिँ उनीहरू 722 BC चाहिँ उनीहरूलाई असुरको राजाले उनीहरूलाई क्याप्टिभ बनाएर लग्यो। अनि त्यसको बादमा फेरि 612 BC उनीहरूलाई बेबिलोनियन किङडम अनि मिडको किङडमले उनीहरूलाई के बनायो, उनीहरूलाई फेरि स्लेभ बनायो। त्यहाँदेखि के भयो, उनीहरू त्यसरी उनीहरू मतलब नाश हुँदै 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 गयो, शत्रुको हातमा पर्दै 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 गयो। त्यो चाहिँ परमेश्वरको योजना थिएन, वास्तवमा परमेश्वरको योजना थिएन। सो बाइबलले के भनेको छ भन्दाखेरि चाहिँ अलिकति खमिरले, प्रभुले अब सिकाउनु भयो, चेलाहरूलाई चाहिँ सिकाउनु भयो, तिमीहरू चाहिँ फरिसीहरूको खमिरदेखि अलग बस। किन भन्दाखेरि चाहिँ अलिकति खमिरले चाहिँ, कम्ती अलिकति खमिर हाल्ने बित्तिकै है सम्पूर्ण ढिकालाई नै खमिरी बनाइन्छ भनेको छ। अलिकति खमिर हाल्यो भने, खमिर भनेको चाहिँ इङ्ग्लिसमा इस्ट भन्छ। इस्ट भनेको चाहिँ बेकिङ सोडा हो। सो त्यो बेकिङ सोडा अलिकति हाल्यो भने त्यसले के गर्छ, सम्पूर्ण त्यो जति पनि पिठोमा हालेको छ, अथवा त्यसलाई बेकिङ सोडा नै होइन एक्ज्याक्टली, त्यसलाई इस्ट नै भन्छ, तर बेकिङ सोडा पनि one of the form of the yeast हो। सो के भयो, त्यो बेकिङ सोडाले अथवा यिस्टले के गर्छ, सम्पूर्ण पिठोलाई नै खमिरा बनाइन्छ। सो हामीले अलिकति कप्टी बेहोरा सिक्यौँ भने, अलिकति झुट बोल्ने बेहोरा सिक्यौँ भने, अलिकति स्वार्थी हुने बेहोरा सिक्यो भने के हुन्छ, डल्लै लाइफ नै हो त्यस्तो हुन्छ। सो न आमा बाउले सिकाउनुहोस्, हामी सिकौँ, अलिअलि झुट बोल्दा हुन्छ भन्ने खालके नराखौँ हामी, अलिअलि गर्दा हुन्छ नि। कोही कोही बेला के हुन्छ, दुईजना दाजुभाइ दिदीबहिनी हुन्छ घरमा परिवारमा, अनि के हुन्छ, तिमीले किन गरेको भने उसले जतिको त गरेको छुइनँ नि। सो के गर्छ, हो यसरी पो मेजर गर्छ, त्यसरी मेजर गर्छ। मेरो पनि छोरा र छोरी सानो हुँदाखेरि उनीहरूले त्यसरी गर्थ्यो, यो किन गरेको भन्दाखेरि उसले जतिको त गरेको छुइनँ नि। अनि म उनीहरूलाई राखेर सिकाउँथेँ, होइन उसको बेसी र तिम्रो कम्ती होइन, एउटै हो दुइटै, किनभने अलिकति खमिरले सम्पूर्ण ढिकालाई खमिरा बनाइन्छ।
सो अलिकति रङ बेहोरालाई चाहिँ म मेरो र उसको कतिजना दाजुभाइ दिदीबहिनी, अब यहाँ पनि अहिले थुप्रोजना तपाईँ सिब्लिङ्सहरू बसेर सिक्दैछ। सो के गर्छ, म त उसले जस्तो गरेको छुइनँ नि, म त त्यसले जस्तो गरेको छैन नि। अन्त आमाबाउले पनि भन्छ, अँ यो यत्तिको त छैन है, जति रङ चाहिँ नि अलिकति पनि रङ हो, रङ चाहिँ अलिकति पनि रङ हो, हामीले सहनु हुँदैन त्यसलाई, हामीले त्यहाँ कम्प्रोमाइज गर्नु हुँदैन। सो प्रभु येशू ख्रीष्टले के भन्नुभयो, अलिकति खमिरले चाहिँ सम्पूर्ण ढिकालाई के गर्छ, खमिरा बनाइन्छ। सो अलिकति खमिर हाल्ने बित्तिकै, लाइफमा अलिकति खमिर आउने बित्तिकै सम्पूर्ण ढिकालाई खमिरा बनाइन्छ। सो मैले अस्ति तपाईँलाई जब यो आहाजको तपाईँलाई मैले बताउँदै थिएँ, किङ आहाजको कुरालाई बताउँदै थिएँ, त्यो बताउँदै गर्दाखेरि यो काइन्डली डिस्प्ले गरिदिनुहोस्। यो आहाजको बारेमा बताउँदै गर्दाखेरि आहाज चाहिँ कुन चाहिँ रोगले सताएको थियो भन्दाखेरि चाहिँ त्यो ऊ पनि त्यही अघिको यो जुन चाहिँ किङ जेरोबाम थियो, यो किङ जेरोबामको रोगले नै सताएको थियो। अनि त्यो रोग चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको सट्टामा अरू ट्रेडिसन्सहरूलाई लिएर आएको थियो, परमेश्वरको वचन भन्दाखेरि चाहिँ अरू कुराहरू लिएर आयो, अरू कुराहरू लिएर आयो जो चाहिँ परमेश्वरको वचनमा छैन। सो जब पनि तिमीले कुनै यस्तो कुरा देख्छौ, तिमीले प्र्याक्टिस गर्दै गरेको कुरामा, अनि त्यति बेला गएर वचनमा हेर्नु यो छ कि छैन, सोध्नु। तिमीले तिम्रो आमा बाउलाई सोध्नु, तिमीले तिम्रो लिडरलाई सोध्नु, यो चाहिँ वचनमा लेखेकै हो अन्त हो भन्ने चाहिँ कहाँ लेखेको छ सोध्नु। र एकदमै पोलाइटली राम्रोसँगले, झगडा पर्ने पाराले होइन, कहाँ चाहिँ लेखेको छ। अनि यदि लेखेको देखाउनु सकेन, आनाकानी गऱ्यो भने झगडा नपर्नु, त तिमीले थाहा पाउनु त्यो चाहिँ मान्छेले बनाएको रहेछ। लेखेको छ कि तिमीलाई म भोलि पर्सि भनिदिन्छु भन्यो भने तिमीले थाहा पाइहाल्नु पऱ्यो, ए त्यो चाहिँ बनाएर भनेको रहेछ। लेख्नु त लेखेको छैन कि, तर यो हामीले मानेर लिएर आएको भनेर बुझिहाल्नु, त्यो चाहिँ ट्रेडिसन अफ एल्डर्स हो। त्यसले गर्दाखेरि फरिसीहरूलाई प्रभुले के भन्नुभयो, ब्रुड अफ भाइपर्स भन्नुभयो। किनभने लेखेकै थिएन नि त, परमेश्वरको वचनमा भनेकै थिएन, तर कुनै कसले भनेर गरेको अरे है, कुनै कसको लागि गरेको। सो त्यस कारणले गर्दाखेरि चाहिँ जब पनि तिम्रो लाइफमा तिमीले त्यस्तो कुराहरू देख्छौ, जहिले पनि सोध्नु। आमा बाउले पनि तपाईँको छोराछोरीलाई बताउनुहोस् हामीले गर्दै गरेको कुराको आधार के छ। यदि छैन भने त्यतिकै नहप्काउनुहोस् तपाईँको नानीलाई, मैले भनेको मान, लेखोस् कि नलेखोस्, मान्नै पर्छ नभन्नुहोस्। लेखेको छैन भने तपाईँले सुधार्नुहोस् तपाईँको जीवनलाई। अँ यो लेखेको छैन रहेछ, ठिकै रहेछ, आजदेखि हामी छोडिदिउँ ल भन्नुहोस्। त्यो चाहिँ सही तरिका हो। होइन भने चाहिँ हामी जबरजस्ती है मैले भनेको मान, होइन भने ठिक हुँदैन भन्ने खालको व्यवहार गर्छौँ। परमेश्वरलाई चाहिँ त्यो मन पर्दैन, परमेश्वरलाई मन पर्दैन। सो हामी चाहिँ बाइबलमा लेखेको छ, हामी चाहिँ आज्ञाकारी बालक हुनुपर्छ। अनि आज्ञाकारी बालकले चाहिँ जहिले पनि आज्ञालाई जान्दछ। वाइज सन चाहिँ कसलाई कसलाई भनेको छ बाइबलमा भन्दाखेरि चाहिँ वाइज सन चाहिँ त्यो हो जसले चाहिँ कमान्डमेन्टलाई फलो गर्छ भनेको छ। वाइज सन चाहिँ कमान्डमेन्टलाई फलो गर्नेलाई चाहिँ वाइज सन भनेको छ। सो मेरो प्रिय नानीहरूलाई है, आज हामीले यहाँ थुप्रो कुराहरूलाई हेऱ्यौँ। सो यो यरोबामले एउटा ट्रेडिसनलाई सुरु गरिदियो, अनि त्यो खमिर चाहिँ सर्दै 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 बढ्दै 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 सर्दै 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 बढ्दै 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 गयो है। त्यो चाहिँ के हुनु पर्थ्यो खासमा, त्यो चाहिँ रोक्नु पर्थ्यो एउटा जेनेरेसनले। अनि हामीमा पनि त्यसरी नै सर्दै बढ्दै सर्दै बढ्दै सर्दै बढ्दै आएको हुन्छ। सो अब हामी वाइज छ भने चाहिँ हामी रोक्छौँ। सो हामीको लास्ट डेजको जेनेरेसन चाहिँ किन शक्तिशाली हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ हो त्यो कुरालाई बुझ्छ, यो कुरालाई बुझ्छ अनि गर्न छोड्छ है। तिमीले नि यदि गर्नु छोड्यो भने नि यति साह्रो शक्तिशाली पुस्ता हुन्छ, त्यो पुस्ताले चाहिँ परमेश्वरको ठुलो महिमालाई गर्न सक्छ। त आजको यस बर्निङ बुसको क्लासमा हामीले यो कुराहरूलाई सिकेका छौँ, तपाईँलाई फिडब्याकहरू दिएका छौँ, तपाईँले दिनुपर्ने मेमोरी भर्स दिएका छौँ। अब यो कुराहरूमाथि तपाईँले मन्थन गर्नुहोस्, तपाईँको फ्यामिली अल्टरमा पनि के रहेछ यो कुरालाई, अनि यो अनुसार हामीले हाम्रो जीवनलाई हामी बिताउँछौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामी सबैजना प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। आज जुन वचन हामीले सुनेका छौँ, हामीले सिकेका छौँ। यो वचन सुनेर हामी आफैलाई धोका दिने होइन, तर यो वचन अनुसार हामी हाम्रो जीवनलाई तपाईँमा ढाल्न सकौँ। धन्यवाद पवित्र आत्मा, हामीलाई सिकाइदिनुहोस् तपाईँको कुराहरू बुझ्नको निम्ति, तपाईँको कुराहरूमा बढ्नको निम्ति तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको शिक्षा जो तपाईँले हामीलाई दिनुभएको छ, यो शिक्षामा हामी रहिरहन सकौँ अनि तपाईँलाई महिमा होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र